नन ट्यारिफ ब्यारियरहरू धेरै छ हैन, गैर भन्सार राजस्वहरू भारतले जस्तो चियामा भयो, अनि अब यता अलैँचीमा भयो, अनि अदुवामा भयो, समस्या आइरहन्छ। हामीले अहिले हेर्दाखेरि झन्डै झन्डै 33वटा वस्तु, कृषिका वस्तुहरू हामीले भारत निर्यात गर्न सक्छौँ। हाम्रो तुलनात्मक लाभ छ, भारतको भन्दा हाम्रो कस्ट अफ प्रोडक्सन कम छ। तेस्रो कुरो भनेको लगानी। अब लगानीमा यदि लगानी भारतबाट नेपालमा आएन, किनभने अहिले हामीले हेऱ्यौँ भने लगानी घटेको छ भारतबाट, त्यो लगानी यहाँ नआइकन भारतमा एक्सपोर्ट पनि हुँदैन, भारतबाट आउने सामानको आयात प्रतिस्थापन पनि हुँदैन। त्यसमा त्यो सकेसम्म भारतीय लगानीहरू कति बढी ल्याउन सकिन्छ त्यो हेर्नु पर्यो। र चौथो भनेको मेरो के हो भने पारवहनसँग सम्बन्धित कुरा। अहिले भैरवा गएर आउँदाखेरि त्यहाँ 10 किलोमिटरको लाइन भारतपट्टि छ, त्यो छिटो छिटो त्यो भनौँ न यो क्लियरेन्स गरिदिनु पर्यो। अनि कलकत्ता र विशाखापट्टनममा भएको समस्याहरू, रेलवेमा हामीले थर्ड प्रायोरिटी पाउने कुरालाई फर्स्ट प्रायोरिटीमा ल्याउनु पर्यो। त्यसैले पारवहनसँग सम्बन्धित कुराहरू एकदमै सजिलो बनाउनु, चारवटा कुराहरू।
मोती दुगरजी, तपाईँ प्रधानमन्त्री केपी शर्मा ओलीसँगै भारत जानुहोला, तर आर्थिक रूपमा नेपाल भारत सम्बन्धको कुरा गर्दै हामी कहाँ छौँ भन्नुहोस् त आज?
हेर्नुहोस्, हामी यसो भन्दाखेरि भारतसँग हाम्रो एउटा विशिष्ट रिलेसन छ, सदियौंदेखिको एउटा रिलेसन छ र यो रिलेसनलाई दुई पक्षले चाहिँ निभाउने कोसिस गरिरहेको छ। भारतले निभाउने कोसिस गरेको छ भने हामीले पनि यो सम्बन्धलाई एकदम राम्रो प्रगाढ बनाइराख्ने।
उसको आर्थिक रूपमा पनि सम्बन्ध राम्रो छ भारतसँग नेपालको।
आर्थिक सम्बन्ध हाम्रो एक किसिमले भन्दाखेरि राम्रो छ, तर हामीले भारतबाट जे पाउन सक्ने हामीले जुन अपेक्षा गरेका छौँ र जे पाउन सक्छौँ
तपाईँहरूले भारतबाट जुन किसिमको अपेक्षा गर्नु भएको छ किन पाउन सक्नु भएन, के कारणले भन्नुहोस् न, जनता जान्न चाहन्छन् आज।
त्यही म भन्दैछु। सुन्नुहोस्, जुन अधिकार हामीलाई छ, एउटा ल्यान्डलक्ड कन्ट्रीको हैसियतले जुन अधिकार हामीलाई इन्टरनेसनल रुल्सले दिएको छ, अघि डाक्टर साहबले पनि भन्नुभयो, जस्तो भनौँ नि पारवानकै भनौँ नि, पारवानको हामीलाई सुविधा पाउने हाम्रो एउटा अधिकार, नैसर्गिक अधिकार हो हाम्रो।
डिल गर्नु पर्यो नि त, नेपालको प्रधानमन्त्री भारतीय प्रधानमन्त्रीलाई भन्न सक्नु पर्यो नि त, कूटनीतिक लेभलमा डिल गर्नु पर्यो नि त, भाषण गरेर मात्रै हुँदैन नि समस्याको समाधान।
तर के छ भने त्यहाँ कतिको दुःख हामीले पाइराखेका छौँ अहिले। त्यही अहिले अब प्रधानमन्त्रीजीको भ्रमण छ, अब एउटा स्थायी सरकार आएको छ, भारतले हार्दिकताको साथमा उहाँलाई अब स्वागत गर्ने कुरा गरेको छ, उहाँलाई इन्भाइट गरेको छ। अब त अवश्य नै हामी बसेर कुरा गर्छौँ र कुरा चाहिँ टु the point कुरा हुनुपर्छ, अब डिप्लोमेटिक कुरा हुनु हुँदैन। भारत होस् या नेपाल होस्, नेपाल सानो देश भएर भारतले जे भने पनि जे गरे पनि नेपालले मान्नु हुँदैन।
तर नेपालका उद्योगपतिहरूले भारतीय उद्योगपतिहरूसँग पनि डिल गर्न सक्दैनन्,
सकिन्छ, डिल गर्न सकिन्छ, हामीले उनीहरूलाई वातावरण दिनु पर्यो नि,
त्यहाँको मन्त्रीहरूसँग पनि तपाईँहरू आफ्नो कुरा राख्न सक्नुहुन्न समस्या।
हामीले माहौल दिनु पर्यो।
मोती दुगरजी तपाईँ सांसद पनि हो आज,
हेर्नुहोस् नि, हेर्नुहोस्, सुन्नुहोस् नि, हामीले सबभन्दा पहिले ऋषिजी हामीले नेपालको पिक्चर क्लियर गर्नु पर्यो। नेपाल पहिले कस्तो थियो, अहिले कस्तो छ। अब आएर जुन यो 2 महिना भित्रमा जुन हाम्रो यो टोटल इलेक्सनहरू सकिएर अब नेपालको राजनीतिले एउटा सेफ ल्यान्ड गरेको छ, एउटा स्थायित्व पाएको छ र जनताले पनि एउटा आशा लिएर बसेको छ। र इन्टरनेसनल लेभलमा अहिले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा चाहिँ नेपालको छवि अब सुध्रिँदै गइरहेछ। किनभने यहाँ
तर आर्थिक स्थिति जर्जर छ नि,
आर्थिक स्थिति जर्जर हुने भइहाल्यो नि। योभन्दा अगाडि जब स्थायित्वै थिएन, हामी द्वन्द्वमा
देशको ढुकुटी रित्तेको छ, अर्थमन्त्रीले भनिसक्नुभयो युवराज खतिवड़ाले।
20 वर्ष हामीले द्वन्द्वमा बिताइसक्यौँ त आर्थिक स्थिति जर्जर हुनै थियो। तर आर्थिक स्थितिलाई हामी अति शीघ्र चाँडोभन्दा चाँडो हामी यसलाई सबल गर्न सक्छौँ। नेपालमा आर्थिक स्थिति सबल गर्न धेरै समय लाग्दैन, 5 देखि 10 वर्षमा। उहाँ प्लानिङ कमिसनको अब उपाध्यक्ष भइसक्नु भएको छ, मभन्दा बढी उहाँ ज्ञाता हुनुहुन्छ, उहाँले भन्नु होला। तर हामी यदि चाह्यौँ भने हामीसँग जति पोसिबिलिटीहरू छ, जति रिसोर्सेस छ, जति नेचुरल रिसोर्सेस छ, हामी 5 देखि 10 वर्षमा नेपाल विकसित मुलुकको गन्नामा आउन सक्छ।
डाक्टर शङ्कर शर्मा, त्यो सम्भव छ मोती दुगरले भने जस्तो गरी?
हजुर, अब त्यो भन्नुभन्दा अगाडि म
छोटो अवधिमा नेपालले त्यति प्रगति र उन्नति गर्न सक्छ? त्यो आधार छ, पूर्वाधार छ, साधन स्रोत छ।
त्यो भन्नुभन्दा अगाडि म एउटा कुरा पनि भन्न चाहन्छु। 1996तिरको कुरा, आइके गुजराल प्रधानमन्त्री हुनुभएको बेलामा यहाँको नेपालीको व्यापारीहरू र भारतको व्यापारीहरू नै मिलेर हामीलाई ट्रेडको धेरै सुविधा दिएको थियो। त्यति बेला आइके गुजरालले के भन्नुभयो भने हाम्रो प्रस्ताव हेरेपछि इन्डिया बाहेक नेपाललाई सबै देऊ मागेको जति, होइन। अब मलाई लाग्छ त्यस्तै अवस्था व्यापारीहरूको तर्फबाट पनि गर्नुपर्छ जस्तो लाग्छ प्रयास हो।
तर व्यापारीहरूले खोइ त नेगोसिएसन गरेको भारतीय पक्षसँग,
ठिक छ, त्यो एउटा सुझाव हो हाम्रो भन्न खोजेँ मैले। तर अब तपाईँको अघिको क्वेसनमा हामीले कृषिमा, पर्यटनमा, उद्योगमा मैले अब अघि भन्दै थिएँ, उद्योग र लगानीमा भारतले कसरी सहयोग गर्न सक्छ भन्दाखेरि अहिले हामीले 14वटा विशेष आर्थिक क्षेत्र भनेर बनाएका छौँ। अब एउटा भैरवा, अरू दुई तीनवटा सिमरा, अन्य क्षेत्रहरूमा पनि छन्।
तर त्यसको लागि धेरै समय लाग्छ नि त।
हो, अब धेरै नै प्रगति भइसक्यो। आज त प्रधानमन्त्रीले एउटा उद्घाटन पनि गरेर आउँदै हुनुहुन्छ, होइन?
होइन, प्रधानमन्त्री उद्घाटन गरिसक्नु भएको छ, तर गरेर मात्रै भएन, व्यवहारमा उतार्नु पर्यो नि, कार्यान्वयन गर्नु पर्यो नि डाक्टर शङ्कर शर्मा।
हो हो। त्यस कारणले अब यो दुईटा विशेष आर्थिक क्षेत्र अब लिऊ, इन्डियाको बिजनेसम्यानहरू आएको पनि छ, फार्मास्युटिकल कम्पनीहरू आएछ, धेरै कम्पनीहरू पनि आएछ।
तर वातावरण बन्नु पर्यो नि लगानीको, प्रत्याभूति दिनु पर्यो नि भारतीय उद्योगपतिहरूलाई।
हो, अब हामीले के गर्नु पर्यो भने ठिक छ, हामीले के दिने हो, हामी सम्पूर्ण कुरा दिनु पनि पर्यो सरकारले, र भारतले पनि अलिकति पुस गरेर लगानी, जसले गर्दा 75% त्यहाँबाट उत्पादन भएको सामान इन्डिया पनि एक्सपोर्ट हुन्छ, 25% हामी कहाँ पनि आउँछ।
मोती दुगरजी, शङ्कर शर्माले भन्नुभयो अब सम्भावना नै सम्भावना छ विकास र समृद्धिको लागि, होइन? नेपालले तरक्की गर्न सक्छ, प्रगति पनि गर्न सक्छ। तर एउटा कुरा मलाई बताउनुहोस् त, प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग सबै समस्याको पोकोहरू फुकाउन सक्नुहुन्छ यो भ्रमणमा?
फुकाउनु पर्छ, होइन, फुकाउनु पर्छ, होइन?
त्यो सम्भावना छ।
यो त बराबरको डिल छ हामीहरूको, तलमाथिको डिल होइन नि, ठुलो दाई र सानो भाइको डिल होइन यो।
तर विगतमा नेपालको प्रधानमन्त्रीहरू चुकेको उदाहरण धेरै छ भारतसँग।
मलाई त लाग्दैन नेपालको प्रधानमन्त्री, खास गरेर केपी ओली प्रधानमन्त्री हुँदाखेरि कहीँ चुकेको जस्तो मलाई लाग्दैन। चुकेको भारत हुन सक्छ, होइन? त्यो डिलमा जुन नाकाबन्दीदेखि लिएर अरू विभिन्न किसिमका समस्याहरू नेपालले जुन भुक्तेको रहेछ, त्यसमा नेपालको प्रधानमन्त्री र नेपालको सरकार चुकेको रहेनछ, कहीँ पनि चुकेको छैन मलाई जस्तो लाग्छ।
बीपी कोइरालादेखि अहिलेसम्मको कुरा गरौँ, मोती दुगरजी, गिरिजा प्रसाद कोइरालादेखि कृष्ण प्रसाद भट्टराईदेखि प्रचण्डदेखि आज केपी शर्मा ओलीसम्म आइपुग्दाखेरि नेपाल भारत सम्बन्धमा छ नि धेरै तलमाथि भएको छ।
नेपाल एउटा स्वाभिमानी देश हो
दरारहरू विगतमा आएको छ, नआएको होइन, यसपटक आउँदैन अब।
आएको छ, त्यसमा धेरै किसिमका भ्रमहरू पनि सृजना भएका छन्, तर अब चाहिँ नआउनु पर्ने हो। किनभने जति आवश्यकता नेपाललाई भारतको छ, त्यति नै आवश्यकता भारतलाई पनि नेपालको छ। यो कुरा चाहिँ हामीले हमेसा बुझेर राख्नुपर्छ। दुवै पक्ष हेर्नुहोस्, यहाँ
तर आर्थिक रूपमा तपाईँहरूको आत्मनिर्भरता भारत छ आज।
हाम्रो आत्मनिर्भरता भारत छ, हाम्रो सबभन्दा बढी ट्रेड पनि भारतसँगै छ र ट्रेड डेफिसियन्सी पनि भारतसँगै छ। यो कुरा पनि ठिक छ। डाक्टर साहबले अघि भन्नुभएको त्यो ट्रेड डेफिसियन्सीलाई मिनिमम गर्न, मिनिमाइज गर्न सकिन्छ, भारतसँग घटाउन सकिन्छ।
होइन, व्यापार घाटा कसरी घटाउन सक्नुहुन्छ तपाईँहरू?
अघि उहाँले एक्सपोर्ट, हाम्रो जुन एक्सपोर्ट जन्य जुन वस्तुहरू अहिले भन्नुभयो, जुन हाम्रो एक्सपोर्टका सामानहरू यहाँबाट जुन हुन सक्छ, उहाँले अहिले अलैँचीको, चियाको, सुठोको, अरू पनि धेरै यस्ता हाम्रा प्रोडक्टहरू छन् जसलाई इन्डियाले प्रायोरिटीमा चाहिँ यदि हामीलाई दियो भने हामी केही हदसम्म त्यो गर्न सक्छौँ।
त्यो आधार के भन्नुहोस् न तपाईँ उद्योगपति हो यो देशको, भन्नुहोस्। तर भारतीय बजारमा नेपाली सामान खै त त्यहाँ प्रभाव र पहुँच।
त्यसपछि नेपाली इन्डस्ट्रिलिस्टहरूलाई, इन्डियन इन्डस्ट्रियलिस्टहरूलाई नेपालमा इन्भाइट गर्नुपर्छ। यहाँ हामीले वातावरण दिनुपर्छ। वातावरण दियो भने उनीहरू यहाँ आयो भने 75% एक्सपोर्ट, एटलिस्ट 75% इन्डियामा एक्सपोर्ट भयो भने हाम्रो रेभेन्यू आउँछ।
तर भारतीय उद्योगपतिहरूले सुरक्षाको प्रत्याभूति खोजेका छन्,
भइराखेको छ त, अब त्यही त भइरहेछ। हिजो पनि तपाईँ होइन, सुन्नुहोस् नि, अब सुरक्षै छ, अब अरू केही छैन।
माथिल्लो कर्णाली अझै बन्न सकेको छैन।
अब अहिलेसम्मका जति पनि यहाँ विडम्बनाहरू, विकृतिहरू थियो राजनीतिको नाममा, त्यो सब सिद्धिसक्यो। अब कहाँ छ बन्द, हडताल, नारा, जुलुस सब बन्द भइसक्यो, अब केही पनि छैन। अब एउटै काम छ।
अब अरुण 3 पनि बन्छ, त्यसो भए त्यसमा समस्या आउँदैन।
अरू टिम त अब सुरु हुने भइ नै सक्यो, त्यो एउटा खुसीको खबर पनि हो। तर उहाँले भन्नुभयो जस्तो अब सरकार केमा केन्द्रीकृत हुनु पर्यो भने सुरक्षा दिने, बत्ती दिने, बाटो दिने, के गर्दाखेरि लगानी आउन सक्छ त्यो कुरा प्रत्याभूति गर्ने कुराहरू गर्नुपर्छ। अब पहिला जस्तो अलिकति फरक किन होला भने अहिले चाहिँ पहिला प्रत्येक 9-9 महिनामा इन्डियाको प्रधानमन्त्रीले नेपालको प्रधानमन्त्रीसँग डिल गर्नु पर्थ्यो, छुट्टै परराष्ट्र मन्त्री, छुट्टै प्रधानमन्त्री। अब त आज भएका कुरा माइन्युट भएर अब एक वर्षपछि जाँदा पनि त्यही सरकार हुन्छ, त्यही प्रधानमन्त्री, त्यही परराष्ट्र मन्त्री हुने हुनाले अलिकति यी कुराहरू गर्नलाई, एक्सपेडाइट गर्नलाई सजिलो होला कि भन्ने लाग्छ,
त्यसमा राजनीतिक स्थायित्वको कारणले गर्दाखेरि भारतसँग डिल गर्न केपी शर्मा ओलीलाई सजिलो छ विगतमा भन्दा।
अलिकति सजिलो होला भन्ने हामीलाई लाग्छ। हो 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 हो।
यसपल्ट भारतले नेपालको प्रधानमन्त्रीलाई बढी सम्मान गर्छ,
तर अब हामीले के गर्नु पर्यो भने उसको सेन्सिटिभिटी पनि हेर्नु पर्यो, हाम्रो आवश्यकता पनि हेर्नु पर्यो।
सहयोग गर्छ भन्ने तपाईँको भनाइ हो। तर भारतले नेपालमा हामी विकास चाहन्छौँ, प्रगति चाहन्छौँ, उन्नति चाहन्छौँ भनेर धेरै पटक भनेको छ। भारतीय प्रधानमन्त्रीदेखि त्यहाँका शीर्ष नेतादेखि विदेश मन्त्रीदेखि अर्थमन्त्रीदेखि सबैले भनेका छन्। तर नेपालले किन लिन सकेन?
एउटा कुरा म क्लियर गरिदिन्छु,
नेपाल कहाँ चुक्यो? मोती दुर्गटजी, आज तपाईँ बताउनुहोस् एउटा उद्योगपतिको नाताले हामी कहाँ चुकिरहेको छौँ?
सबभन्दा पहिले हामी नेपालीहरू अब हाम्रो मानसिकता परिवर्तन गर्नुपर्छ। हेर्नुहोस्, हाम्रो मानसिकता एकदमै हामी आफ्नो मोरल डाउन गरिसकेका छौँ हामीहरू, होइन?
के मानसिकता परिवर्तन गर्नुपर्छ? कसरी मनोबल डाउन गर्नुभएको छ तपाईँहरूले?
हाम्रो मनोबल एकदम खस्किसकेका छ, गिरिसकेका छ।
कसरी खस्का छ तपाईँहरूको मनोबल भन्नुहोस् न।
जबकि एउटा कुरा हामीले के सोच्नुपर्छ भने नेपाली भनेको कहीँ पनि गरिब छैन, नेपाल भनेको गरिब छैन। नेपालसँग यति रिसोर्सेस छ, त्यसलाई हामी सदुपयोग गर्यौं र भारत, चाइना, अन्य मुलुकहरूको साथ हामीहरू लियौं भने नेपाल कहाँबाट कहाँ पुग्छ।
के गर्ने?
हेर्नुहोस्, हामी यहाँ ओइलको खानीहरू, तेलको खानीहरू,
नेपालले विद्युत उत्पादन गर्यो भने भारत बाहेक अर्को बजार तपाईँहरूसँग कहाँ छ आज?
हामीसँग यति मिनरल्स छ यहाँ, हामीसँग यति मिनरल्स छ, यति माइन्स छ, त्यो हामीसँग निकाल्ने सोर्स छैन, हामीसँग साधन छैन, स्रोत र साधन छैन।
मोती दुर्गटजी,
त्यो चाहिँ हामी
होइन, भारत बाहेक नेपालको अर्को मार्केट कहाँ छ तपाईँ बताउनुहोस् त। आज तपाईँले देखेको मार्केट अन्त कहाँ छ भारत बाहेक?
भारत पनि कम छैन, मार्केट त थुप्रो छ। यदि हामीले क्वालिटी प्रोडक्ट दिन सक्यौं भने मार्केटको कमी हुँदैन।
मार्केटको कमी हुँदैन, मार्केट धेरै छन् होइन, भारत पनि छ त अरू पनि मार्केट धेरै छन्, तर हामीले क्वालिटी दिनुपर्छ
शङ्कर शर्माजी, नेपालको सामान यदि राम्रोसँग उत्पादन भयो भने, क्वालिटी हामीले दिन सक्यौँ भने विश्वव्यापी रूपमा हामीले बजारमा दिन सक्छौँ, त्यो सम्भावना छ।
हजुर हजुर हो, विश्वव्यापी रूपमा दिन सक्छौँ, तर अब कस्ट अफ ट्रान्सपोर्टेसन, प्रोक्सिमिटी भनौँ न, नजिक भएको कारणले भारतमै हामी फोकस गरौँ न अहिले। जस्तो अहिले एउटा लगानीको कुरा भारतमा एउटा राम्रो आएको छ, के आएको छ भने पहिला हामीले जुन बिप्पा भनेर भन्थ्यौँ त्यो बिप्पामा भारतले पनि अलिकति दुःख पाउनु पर्यो। किन दुःख पाउनु पर्यो भने अहिले 16वटा मुद्दा इन्टरनेसनल लेभलमा छ। त्यसकारण भारतले अब के भनेको छ भने अब कम्पेन्सेसन दिनु पर्दैन, सुरक्षा, वातावरण, अन्य पूर्वाधार मात्रै दिए पुग्छ भनेर अरू देशहरूलाई पनि भनेको छ। त्यसकारणले दुईटा कुरा के भने सबभन्दा पहिला त हाम्रो वातावरण राम्रो हो भने त्यसै पनि आउँछन्। दोस्रो, अहिले भारतले पनि अलिकति सजिलो इन्भेस्टमेन्टको लागि सजिलो क्लजहरू तयार गर्दैछ, मलाई लाग्छ त्यसको फाइदा हामीले लिनुपर्छ।
तर भारतले विभिन्न समयमा तपाईँलाई थाहा छ लोनको पनि घोषणा गरेको छ, नेपाललाई ऋण दिन पनि भारत तयार भएको छ, अनुदान पनि भारतले दिइरहेको छ, तर बोलेको जति आएन भन्ने गुनासो छ नि, कमिटमेन्ट भएको छ।
हो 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 हो। लोनमा के समस्या छ भने उसको सामान ल्याउनु पर्छ, उसको मान्छे ल्याउनु पर्छ, त्यस कारणले गर्दाखेरि एकदमै ढिलो। गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री 2006 पछि हुँदाखेरिको लोन पनि अहिलेसम्म हामीले पुरा लिन सकेका छैन, हैन। त्यसैले एउटा चाहिँ के हो भने आर्थिक कुराहरू गर्दाखेरि भइरहेका लोनलाई यहाँ ल्याएर कसरी राम्रोसँग प्रयोग गर्ने भनेर पनि हामीले होमवर्क त गर्नै पर्छ, तर उसको यो कन्डिसन हामी परिवर्तन गर्न धेरै गाह्रो छ, धेरै नै गाह्रो छ।
मोतीजी, तपाईँ एउटा कुरा बताउनुहोस् है, नेपालका उद्योगपतिहरू सम्पन्न छन्, भारतसँग तपाईँहरू जानुहुन्छ, कुरा गर्नुहुन्छ, भारतीय उद्योगपतिसँग बस्नुहुन्छ होइन, लन्च खानुहुन्छ, डिनर खानुहुन्छ, तर नेपालको समस्या राम्रोसँग छ नि त्यहाँ राख्न सक्नुहुन्न भन्ने आरोप छ तपाईँहरूमाथि।
होइन। अहिलेसम्म त्यस्तो होला, किनभने हामीसँग पनि भन्ने बाटो थिएन नि, नेपालको वातावरण नै ठिक थिएन, हामी पनि त त्यहाँ यहाँ निर्धक्क भएर हामी काम गर्न सक्ने वातावरण थिएन। अब हामी भन्न सक्छौँ नि, अब हामी टेबलमा बसेर टेबल ठोकेर हामी भन्न सक्छौँ नेपालमा आउनुहोस्, हामी ग्यारेन्टेड तपाईँलाई वातावरण दिन्छौँ, यहाँ तपाईँ आउनुहोस्, यहाँ कुनै समस्या हुँदैन, त्यो हाम्रो च्यालेन्ज छ।
तर खोइ आएको भारतीय उद्योगपति नेपालमा लगानी गर्नको लागि
भर्खर त तपाईँ स्थायी सरकार आएको छ ऋषिजी, केही दिन पर्खिनुहोस्, केही दिन पर्खिनुहोस् है, हामी आउँछ।
जति आउनु पर्थ्यो त्यति आएन नि शङ्कर शर्माजी।
अनि अर्को कुरा, हाम्रो मानसिकता पनि अलिकति बदलिनुपर्छ। हामी पनि मनोरञ्जन र आराम गर्न बाहेक अलिकति कामतिर कम ध्यान छ। म बहुत क्लियर भन्छु यो कुरा ध्यानसँग सुन्नु होला। अहिले भर्खरै हामीले 22वटा छुट्टीको कटौती गरेका छौँ, ठिक छ, त्यसमा एक दुईटा छुट्टी हुनुपर्ने, आवश्यक छुट्टीहरू हुनुपर्ने जरुरी थियो त्यो, तर हाम्रो यो छुट्टी छुट्टीमा बितिराखेको देश छ। हेर्नुहोस्, हामी जम्मा 8 घन्टा हामीले काम गर्न पाउँछौँ, त्यसमा पनि इमान्दारीको साथमा 5-6 घन्टाभन्दा बढी हामी काम गर्दैनौँ। त्यो चाहे उद्योगी व्यापारी होस्, त्यो चाहे कर्मचारी होस्, त्यो सरकारी कर्मचारी होस् या ब्युरोक्रेट्स होस्, सबैको कुरा भन्छु म। हामी 12 घन्टा काम किन गर्न सक्दैनौँ? 24 घन्टा, ऋषिजी सुन्नुहोस् है, ऋषिजी सुन्नुहोस् है, 24 घन्टा छ हामीसँग होइन।
होइन, तपाईँहरू घुस दिनुहुन्छ, पैसा दिनुहुन्छ।
24 घन्टामा तपाईँ 8 घन्टा सुत्नुहोस् मजाले।